नाइ, म कहिले पनि जेलस हुन्न।
कति धेरै माया।
विश्वास।
ओके, यो विश्वासलाई के भन्न चाहनुहुन्छ तपाईँ?
यो चाहिँ नि खालि तपाईँहरूको अगाडि मात्रै भन्थ्यो है। विश्वासले मान्छेले पनि विश्वास गर्छ कहीँ महिलाले, केही नगरे पनि विश्वास गर्दैन। हेर्नुहोस् न, म जस्तो यस्तो सिधा सादा पाइरहेछ है, त्यही पनि विश्वास गर्दैन भने अचम्म लाग्छ।
तर राजेश हमाल बोलिसके पछाडि अरू सबैको बोल्ती बन्द हुन्छ भनेको सत्य रहेछ।
त्यो होइन,
श्रीमती पनि बोल्ती बन्द भयो होइन?
अब श्रीमतीको घरमा स्टार्ट हुने होला होइन? राजेशले अघि गरिसक्नुभयो
त्यस कारण मैले यहाँ जति बोल्ने बोल्छु,
घरमा।
क्यामेरा अगाडि बोल्ने काम मेरो, क्यामेरा अफ भएर घर पुगेपछि कानमा रुई राखेर बस्नुपर्छ।
हजुर, क्यामेरा पछाडि
सिङ्गल त सम्हालिसक्नु छैन होइन।
छैन, त्यही त। अब डबल
झन् डबल भएको।
म सक्दिनँ थिएँ।
होइन, करिश्मा म्यामसँग जसरी डान्स गर्नुभयो स्टेजमा, एकदमै राम्रो थियो त्यो मोमेन्ट होइन? हजुरलाई कस्तो लाग्यो स्पेसली त्यो डान्स हेर्दा?
एकदम रमाइलो लाग्यो।
हजुर, आफूलाई
उसको फेभरेट नै त्यही हो।
कुन गीत थियो? कुन गीत थियो यादै भएन।
त्यही त, हामीलाई नाचेर यति मक्ख पऱ्यो कि गीत पनि बिर्स्यो।
लट्ठ लट्ठ परिराख्नु भएको थियो है, एकदम
मलाई चिन्नुभन्दा अगाडि पनि हेरेको थिएँ
हेरेको थिएँ, हेरेको थिएँ।
हो। जस्तै कुन
थिएँ।
हेर्नु भएको थियो होइन?
कुन
राजेश सरको मुभी नहेरे त।
गोपी कृष्ण।
गोपी कृष्ण, गोपी कृष्ण हेरेर उसलाई के लागेको थियो भने म जस्तो डबल पाउँछु भन्ने लागेको थियो, सिङ्गल मात्रै पायो, अलिकति डिसपोइन्टेड छ।
हजुर
तर सिङ्गल पानी धुमधडाका पाइयो भन्नु न।
हजुर,
सिङ्गल ए डबल भन्दा पनि धेरै उ छ के उहाँ।
छ माया छ पकै दिनको रातैमा माया लपकै सालको बादैमा जुनको जुनेली।
एउटा मात्र फोटो खिच्छु नि त।
ओके, यसै क्रममा चाहिँ मधु म्याम पनि आइसक्नु भएको छ।
होइन, एकैछिन उ गरेर अनि फोटो सबै फोटो मात्रै हो अनि त्यस पछाडि
यो एकदमै स्पेसल जोडी, इन्डस्ट्रीको वान अफ the smart जोडी भन्छु म उहाँहरूलाई चाहिँ होइन? यहाँलाई पनि धेरै धेरै स्वागत छ फेरि पनि।
हस्, thank you.
र ओके, यो आज जुन ट्रिब्युट दिएको छ राजेश सरलाई होइन, आफ्नो हस्बेन्डलाई चाहिँ यस्तो ट्रिब्युट दिइराख्दा म्यामलाई कस्तो फिल भयो? First question.
एकदम खुसी लागेको छ।
हजुर, अरू बेला अब यस्तो सम्मानहरू उहाँले धेरै पाइसक्नु भएको छ होइन, आज एक्स्ट्रा स्पेसल केही फिल भयो यहाँलाई?
त्यो त अभियसली भइ नै हाल्छ होइन।
हजुर
त्यो अब म एक्सप्लेन गर्न सक्दिनँ, तर अब छ, केही चाहिँ फिल भएको छ।
हजुर,
केही त फिल भएको छ, केही त छ।
छ, तर म एक्सप्लेन गर्न सक्दिनँ।
एकदमै हजुर, एकदमै रमाइलो, एकदमै क्युट लागेको मोमेन्ट केही छ आजको यो इभेन्टबाट, यो प्रोग्रामबाट एकदमै मन परेको?
उहाँको डान्स होइन, डान्स डान्स डान्स।
हजुर, डान्स मन पऱ्यो।
उहाँको पुरानो रोमान्टिक नम्बर्सहरू गीतहरू हेर्दाखेरि चाहिँ कस्तो फिल भएको थियो तपाईँलाई?
हामी त हाँसिरहेको थियौँ होइन, दुवैजना हेर्दै।
हजुर, घरमा कतिको प्र्याक्टिस गर्नुहुन्छ त्यही डान्स, यो उहाँकै गीतहरूमा चाहिँ होइन, आफ्नो हस्बेन्डकै गीतमा कतिको डान्स? हजुर, दुवैजना एज अ कपाल
म त गर्दिनँ, उहाँ चाहिँ गर्सिन्छ।
सँगै बसेर कहिले उहाँको पुरानो मुभिजहरू हेर्ने गर्नु भएको छ कि छैन दुवैजनाले?
हेरेको छु।
कुन कुन मुभिजहरू हेर्नु भएको छ?
उहाँ त्यस्तो मुभी हेर्ने मान्छे होइन घरमा होइन, तर थोरै थोरै चाहिँ हेरेको छौँ। याद चाहिँ छैन, तर थोरै थोरै हेरेको छौँ।
हेर्नु भएको छ।
तर मैले उहाँको मुभी चाहिँ हेरेको छु।
हजुर, ओके ओके ओके। आज उहाँले जुन करिश्मा म्यामसँग एकदम
मलाई चिन्नुभन्दा अगाडि पनि हेरेको थिएँ
हेरेको थिएँ, हेरेको थिएँ।
हो। जस्तै कुन
थिएँ।
हेर्नु भएको थियो होइन?
कुन
राजेश सरको मुभी नहेरे त।
गोपी कृष्ण।
गोपी कृष्ण,
डायलग याद छैन।
गोपी कृष्ण हेरेर उसलाई के लागेको थियो भने म जस्तो डबल पाउँछु भन्ने लागेको थियो, सिङ्गल मात्रै पायो, अलिकति डिसपोइन्टेड छ।
हजुर
तर सिङ्गल पानी धुमधडाका पाइयो भन्नु न।
हजुर,
सिङ्गल ए डबल भन्दा पनि धेरै उ छ के उहाँ।
हो,
उहाँ त सिङ्गल पनि चौबलको बराबर हुनुहुन्छ होइन?
सिङ्गल त सम्हालिसक्नु छैन होइन।
छैन, त्यही त। अब डबल
झन् डबल भएको।
म सक्दिनँ थिएँ।
उहाँको मुभीको डायलगहरू याद छ यहाँलाई? कुनै एकदमै फेमस डायलगहरू धेरै छ राजेश सरको होइन, हजुरलाई त्यस्तो याद छ? शङ्करवाला याद छ?
हो, शङ्कर शङ्कर।
एकचोटि जोरे भनिदिनु न त्यो। राजेश सरले पुरै
सलामवाला त थाहा होला नि साथीहरूको लागि,
कुन सलाम? ए अँ, थाहा छ।
साथीहरूको लागि सलाम त्यो वाला।
उहाँकै स्टाइलमा।
म त भन्दिनँ। म त भन्दिनँ।
आज उहाँले चाहिँ होइन करिश्मा म्यामसँग जसरी डान्स गर्नुभयो स्टेजमा, एकदमै राम्रो थियो त्यो मोमेन्ट होइन? हजुरलाई कस्तो लाग्यो स्पेसली त्यो डान्स हेर्दा?
एकदम रमाइलो लाग्यो।
हजुर, आफूलाई
उसको फेभरेट नै त्यही हो।
कुन गीत थियो? कुन गीत थियो यादै भएन।
त्यही त, हामीलाई नाचेर यति मक्ख पऱ्यो कि गीत पनि बिर्स्यो।
लट्ठ लट्ठ परिराख्नु भएको थियो है।
अनि जब पछि स्टेजमा अरू जुन दिदीबहिनीहरूसँग नाच्नु भएको थियो नि, त्यो बेलामा यहाँ साइडमा बसेर जेलस हुनुभएको थियो कि थिएन?
नाइ, म कहिले पनि जेलस हुन्न।
कति धेरै माया।
विश्वास।
ओके, यो विश्वासलाई के भन्न चाहनुहुन्छ तपाईँ?
यो चाहिँ नि खालि तपाईँहरूको अगाडि मात्रै भन्थ्यो है। विश्वासले मान्छेले पनि विश्वास गर्छ क्या महिलाले, केही नगरे पनि विश्वास गर्दैन। हेर्नुहोस् न,
अब उहाँको कुरालाई के भन्नुहुन्छ तपाईँ?
म के भन्दिनँ, आफै बुझ्नुहोस्।
म जस्तो यस्तो सिधा सादा पाइरहेछ है, त्यही पनि विश्वास गर्दैन भने अचम्म लाग्छ।
तर राजेश हमाल बोलिसके पछाडि अरू सबैको बोल्ती बन्द हुन्छ भनेको सत्य रहेछ।
त्यो होइन,
श्रीमती पनि बोल्ती बन्द भयो होइन?
अब श्रीमतीको घरमा स्टार्ट हुने होला होइन?
त्यस कारण मैले यहाँ जति बोल्ने बोल्छु,
घरमा
क्यामेरा अगाडि बोल्ने काम मेरो, क्यामेरा अफ भएर घर पुगेपछि कानमा रुई राखेर बस्नुपर्छ।
हजुर, क्यामेरा पछाडि। Thank you so much यहाँलाई।
Welcome, welcome, thank you, thank you.
Once again congratulations.
Thank you, thank you, thank you so much.
Thank you so much.
Bye bye.
आजले मेरो फेभरेट गीत गाइदिनु भयो होइन, अनि नयाँ नयाँ भाइहरूले मेरो पुरानो गीत गाइदिनु भयो, जस्तो नेपाल आइडलको रविजीले गाइदिनु भयो, अन्यहरूले गाइदिनु भयो।
हजुर हजुर
It was nice.
हजुर, okay, thank you so much यहाँलाई होइन।
Welcome, welcome.
यसरी सबैजनासँग हुन्छ नि आफ्नै गीत, पुरानो गीतहरू हेर्दाखेरि होइन, आफ्नो भिडियोहरू हेर्दाखेरि यति धेरै मान्छेहरूको अगाडि होइन, कस्तो महसुस हुँदो रहेछ?
मैले अस्ति इन्टरभ्यू दिएको सुन्दरी तपाईँ नै होइन? रमाइलो हुन्छ नि होइन, किनकि के हुन्छ भने अब 30 वर्ष भइसक्यो यसमा काम गरेको, एउटा बिन्दुमा आइसकेपछि पछाडिको कामहरूलाई असाध्यै वस्तुगत हिसाबबाट पनि हेर्न सकिँदो रहेछ कि आफै भए पनि अब फेरि एक हिसाबले आफै पनि हो, फेरि आफै पनि होइन होइन।
कतिको मनोरञ्जन गर्नुभयो तपाईँले चाहिँ?
मैले त एकदमै इन्जोय गरेँ, मलाई एकदमै इन्जोय गरेँ।
एकदमै हजुर। यसरी साधना सरगमजी पनि आउनु भएको छ तपाईँको लागि होइन, त्यो कस्तो फिल हुँदो रहेछ?
हो, रमाइलो भयो, किनकि मैले पहिले पनि भन्थेँ कि हाम्रो यहाँ भारतीय गायक गायिकाहरूले धेरै गीतहरू गाउनुभएको छ होइन, कुमार सानु लगायत, सोनू निगम लगायत अन्यहरू, आशा भोसलेजी सबै, तर उहाँको उच्चारण नेपाली चाहिँ एकदमै शुद्ध लाग्छ क्या मलाई होइन। आजभन्दा पनि जब उहाँहरूले गीत रेकर्डिङ गर्नुहुन्छ नेपाली उच्चारण असाध्यै शुद्ध छ र स्वर असाध्यै सुरिलो हुन्थ्यो उहाँको। अनि मैले कहिले कहिले भन्ने पनि गर्थेँ, यो भारतीय गायिकाहरू यो भारतीय गायकभन्दा शुद्ध गाउँछन् कि क्या हो, किनकि गायकहरू चाहिँ नि त्यति हाम्रो कुमार सानुजीहरू अलिअलि कता कता इन्डियन टोन आउँछ होइन, र उहाँको चाहिँ शुद्धता छ।
त्यो पहिलाको तपाईँको त्यो डान्सहरू जुन हेर्नुभयो नि तपाईँले, हुन्छ नि एकदम एनर्जेटिक थियो होइन, र अहिलेमा त अलिकति तपाईँ अलिक कम डान्स गर्नुहुन्छ नि त होइन, डान्सै गर्नुहुन्न भन्दा नि होला होइन।
हो,
त्यो बेला आफूलाई हेर्दा र अहिले आफूलाई हेर्दा कस्तो पाउनुहुन्छ?
क्यामेरा अन गरिदिनुहोस् न, त्योभन्दा 10 गुणा एनर्जी छ हजुर होइन।
एक्सन कट नि भनिदिनु पऱ्यो।
एनर्जी त घट्ने क्रममा हुँदैन, बढ्ने क्रममा हुन्छ।
Okay, thank you so much and
Welcome,
Thank you so much
congratulations.
welcome.
sir, thank you so much.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।